फ्राइडे र हामीहरू आज रामायण पढ्दैछौँ। रघुपति राघव राजा राम पतित पावन सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम। सुन्दर विग्रह मेघ श्याम गङ्गा तुलसी शालिग्राम। सुन्दर विग्रह मेघ श्याम गङ्गा तुलसी शालिग्राम। भद्रगिरीश्वर सीताराम भगत जनप्रिय सीताराम। भद्रगिरीश्वर सीताराम भगत जनप्रिय सीताराम। जानकी रामन सीताराम जय जय राघव सीताराम। जानकी रामन सीताराम जय जय राघव सीताराम। जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम। हरे कृष्ण, सबैलाई सुस्वागतम। र आज को रामायण क्लासमा र उपस्थित हुनुभएको भक्तहरू, विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएको भक्तहरू सबैलाई हरे कृष्ण। सो आज एकदमै इन्ट्रेस्टिङ प्रसङ्ग चलिरहेको छ। हनुमानको चाहिँ लङ्का प्रवेश भइसक्यो र हनुमानको पुच्छरमा आगो पनि लगाइसक्यो। सो आगो लगाएर चाहिँ हनुमानको पुच्छरमा आगो लगाएर अगाडिको हप्तामा हामी चर्चा गरेका थियौँ कि हनुमानले कसरी चाहिँ पुरा लङ्कालाई नै चाहिँ आगो लगाइदिनुहुन्छ। र पहिला त सुरुमा त सबैले सोचिराखेका थिए कि हनुमानलाई नियन्त्रण गरेर उनीहरूले चाहिँ ठुलो काम गरे भनेर चाहिँ त्यहीबाट उनीहरूले पुच्छरमा कपडाहरू भिरेर चाहिँ आगो लगाइदिएका थिए। तर पनि जब हनुमान बाहिर निस्किनुहुन्छ र त्यसपछि उहाँले प्रत्येक घरहरूमा आगो लगाइदिँदै हिँड्नुहुन्छ र यसरी चाहिँ पुरा लङ्का नै चाहिँ पुरा जलिरहेको थियो। र यहाँसम्म कि मान्छेहरूको भागदौड, त्यहाँका राक्षसहरू भागदौड भएको थियो र उनीहरू चाहिँ के अरे समुद्रतर्फ लागेका थिए ताकि शीतल खोज्दै समुद्रतर्फ लागेका पनि थिए। सो यस्तो हालत थियो कि पुरा लङ्का पुरै जलिरहेको थियो होइन। हनुमान अब यहाँ के हुन्छ भनेदेखि सो हनुमानले चाहिँ एकदम जलाउँदै जलाउँदै गएपछि प्रायः जस्तो सबै सहर, त्यहाँ भएको मार्केट सहर र त्यहाँको सबै चिजमा चाहिँ उहाँले आगो लगाइदिनुहुन्छ। र आगो लगाइदिएपछि उहाँहरूको अवस्था सबैको भागाभाग भइरहेको थियो अघि भनेको जस्तै। त के थियो भनेदेखि तर अझैसम्म चाहिँ रावणको जुन महल थियो त्यो चाहिँ आगो लागिरहेको थिएन। र यसपछि हनुमानले यसो विचार गर्नुहुन्छ कि अब चाहिँ पालो रावणको पनि भनेर चाहिँ। अनि त्यतिखेर सबै प्रायः जस्तो सबै मन्त्रीहरू भए नि सबै चाहिँ आफ्नो आफ्नो घर बचाउनेतिर लागिरहेको थिए र त्यहीबाट हनुमान चाहिँ अब आफ्नो अर्को टार्गेट पनि खोजिराख्नु भएको थियो। र यसरी उहाँ त्रिकुट पर्वतको माथि चाहिँ चढ्नुहुन्छ, जहाँ चाहिँ रावणको महल त्यो के अरे पर्वतमा थियो। हनुमान त्यहाँ पुग्नुहुन्छ र त्यहाँबाट चाहिँ उहाँले हेर्नुहुन्छ र हेर्दाखेरि पुरा लङ्का जलिरहेको चाहिँ देख्नुहुन्छ। तर अहिले पनि महलमा चाहिँ शान्त नै थियो र कुनै प्रकारको आगोहरू लागिरहेको थिएन। र यस कारणले त्यहाँ चाहिँ अब यसो हेर्दाखेरि चाहिँ त्यो ठाउँ चाहिँ सुरक्षित छ जस्तै देखिन्थ्यो। र त्यतिखेर सबै त्यहाँ अलिअलि गार्डहरू थिए, तर एक्कासी के हुन्छ भन्दाखेरि आगो लाग्छ, आगो आउँछ गेटमा र त्यहाँबाट चाहिँ मान्छे ती गार्डहरूले झेल्नै सक्दैनन् र त्यसपछि त्यो पनि बल्न थाल्छ र बिस्तारै बिस्तारै त्यो रावणको महल पनि जल्न थाल्छ। र यसपछि त अब तल किनभने रावणको महल चाहिँ अब पर्वतको माथि थियो र यस कारणले सबै लङ्काका बासिन्दाहरूले चाहिँ रावणको महललाई देख्दथे र रावणले पनि त्यहाँबाट सबै आफ्नो बासिन्दाहरू प्रजाहरूलाई चाहिँ देख्दथे। र यहाँ के भएको थियो भनेदेखि अब आगो रावणको महलमा पनि आगो लाग्यो। आगो लागेर चाहिँ पुरा के हुन्छ भनेदेखि ध्वस्त नै हुन्छ र सबै प्रजाहरूले पनि देखिराख्छन्। सो यता सबै यता प्रजाहरू चाहिँ पानीतिर बसिरहेको थिए र यता पुरा लङ्का लगायत रावणकै आफ्नो महल पनि जलिरहेको थियो। र अब त्यति मात्रै जलेको त थिएन, तर लङ्का अब धेरै जसो सुनको लङ्का भएको कारणले गरेर आगो लागेर चाहिँ सुनहरू पग्लिरहेको थिए। महल ती खम्बा सुनका खम्बाहरू भए र सुनले बनाएका अब विभिन्न विभिन्न डिजाइनहरू सबै चाहिँ पुरा पग्लिरहेको थियो। र हनुमान त्यसपछि त्यो लङ्का तिनीहरूको सबैभन्दा माथि त्यो लङ्काको जुन रावणको महल थियो त्यहाँ झन्डा पनि लहराइरहेको थियो, त्यो झन्डा पनि गएर चाहिँ निकालिदिनुहुन्छ र त्यसपछि त्यो झन्डालाई फ्याँकेर चाहिँ समुद्रतर्फ फ्याँकिदिनुहुन्छ। र अनि उनले हनुमानले यसो हेर्दाखेरि आफ्नो के अरे पुच्छर पनि जलिरहेको थियो र उहाँ त्यसपछि चाहिँ उहाँ अर्को पर्वतमा हाम फाल्नुहुन्छ र त्यहाँबाट त्यो चाहिँ त्रिकुट पर्वतबाट सुबेला पर्वत भन्नेमा हाम फाल्नुहुन्छ। त्यो ठाउँमा चाहिँ पहिलोपटक उहाँ उता भारतबाट आउँदाखेरि, भारत भन्ने किष्किन्धाबाट उता यता भारतबाट आउँदाखेरि चाहिँ हो त्यतिखेर चाहिँ उनले ल्यान्डिङ गर्ने ठाउँ चाहिँ त्यही सुबेला पर्वत भन्ने थियो र त्यहाँ चाहिँ उहाँ फेरि जानुहुन्छ र गएर अनि अब उनकै आँखाको अगाडि नै चाहिँ सबै कुराहरू चाहिँ अब ध्वस्त भइरहेको थिए र साथसाथमा त्यो तीव्र रूपमा हावा चलेर चाहिँ आगो पनि मजाले लागिरहेको थियो होइन। सो त्यसले चाहिँ उनलाई एकदम सन्तुष्ट पनि दिइरहेको थियो र एकदम सन्तुष्ट भएपछि मुस्कान पनि उनको छाडिरहेको थियो अनुहारबाट। तर एकैछिनमा चाहिँ के हुन्छ भने मुस्कुराइराख्नु भएको थियो, अकस्मात आकाशबाट पानी पर्न थाल्छ। अनि पानी पर्दाखेरि ऐ के भएको यो, खास गरी त पानी किन पर्नुपर्ने, अहिले यहाँ सबैले चाहिँ सपोर्ट गरिरहेका छन्, अग्नि वायु सबै मिलेर चाहिँ यहाँ रावणको लङ्कालाई ध्वस्त पारिरहेका छन्। यी इन्द्र चाहिँ के काम नपाएका हो, के गरेका होलान् यिनले चाहिँ पानी पारिदिनु पर्ने, के उनलाई थाहा छैन कि रामको यो अभियानमा सहयोग गर्नुपर्छ भनेर? के हो, मैले सुने अनुसारमा त इन्द्रलाई पनि रावणले चाहिँ थरथर थरथर थर पारेर राखेका छन् भन्थे, कि त्यसको प्रभाव हो कि के हो, किन चाहिँ यिनले अहिले सहयोग गरिरहेका छैनन् भनेर चाहिँ एउटा प्रश्न चाहिँ यस्तो हुन्छ कि एउटा प्रश्न चाहिँ आउँछ हनुमानलाई, अचम्मै पर्छन्। अघि भर्खर मुस्कुराइरहेको हनुमान चाहिँ एक्कासी उनको मुस्कान चाहिँ हट्छ र एउटा प्रश्न तर्फ चाहिँ जान्छ कि किन चाहिँ रावणले इन्द्रले चाहिँ यस्तो चरित्र गरेका होलान् भनेर चाहिँ सोचिरहेका हुन्छन्। त्यतिखेर यही मनमा सोचिराख्दाखेरि अब कसलाई के भन्ने भनेर हनुमानलाई थाहा थिएन, अब के गर्ने भन्ने कुरा पनि थाहा नभएको बेलामा ठ्याक्कै इन्द्र त्यहाँ प्रकट हुनुहुन्छ र प्रकट भएर अनि इन्द्रले भन्नुहुन्छ कि हेर त त्यो आगो जलिरहेको देखेछौ हनुमान भनेर भन्नुहुन्छ। हनुमानले चाहिँ यस्तो भन्नु आँट्नुभएको थियो कि किन तपाईँले चाहिँ पानी पार्नु आँट्नु भएको चाहिँ यहाँ भनेर चाहिँ भन्नु आँट्नु भएको थियो होइन। तर त्यो भन्नुभन्दा अगाडि नै चाहिँ इन्द्रले भन्नुहुन्छ कि हेर त हनुमान त्यहाँ आगो लागिराखी देखिरहेको छौ भनेर भन्नुहुन्छ। अनि एउटा कुरा चाहिँ अचम्म हुन्छ, फेरि हनुमानले फेरि हेर्छन्, हेर्दाखेरि त त्यो पानी परिरहेछ तर आगो पनि बलिरहेछ। अनि हनुमान पनि छक्कै पर्छन्, अहिलेको हिसाबमा त यत्रो पानी परेको हिसाबमा त खास गरी रोक्नुपर्ने हो नि त यो पानी त भनेर चाहिँ उनलाई लाग्छ। तर आगो रोक्नुपर्ने, सरी पानी रोक्नुपर्ने होइन, आगो रोकिनुपर्ने हो नि त, तर आगो रोकिनु त छोडिदेऊ, झन् मजाले पो बलिरहेको छ। अनि अचम्म लाग्छ र इन्द्रले भन्छन् खास गरी मैले पानीको न्युमा चाहिँ मैले तेल झारिरहेको छु भनेर। सो यो कुरा चाहिँ मैले यसो अनुभव गरेको है यो पढ्दाखेरि। अब त्यतिखेर चाहिँ इन्द्रले चाहिँ के गरिदिनु भएछ भन्दाखेरि पानीको सट्टामा चाहिँ तेल नै भनौँ न, अब पेट्रोल सेट्रोल केही पेट्रोल डिजल केही झारिदिनु भयो जस्तै छ होइन। सो अब अहिलेको हिसाब, अहिलेको जमानामा पनि त्यो एसिड रेन भन्ने हुन्छ नि, एसिड रेन भन्ने त्यो त्यतिखेर पनि रहेछ भनेर चाहिँ बुझियो कि यहाँबाट चाहिँ बुझ्नुभयो नि। सो यस कारणले उहाँले भन्नुहुन्छ तिमी ढुक्क हौ, त्यो पानी, यो पानीले चाहिँ आगोलाई निभाउँदैन, झन् बालिदिन्छ भनेर। अनि त्यसपछि ए हो, हनुमानले केही भन्नै पर्दैन, त्यो उहाँले चाहिँ भन्नु आँट्नु भएको थियो तिमी कस्तो के हो भनेर भन्नु आँट्नु भएको थियो। अलिकति शान्त भएको कारणले उहाँले केही भन्नै पर्दैन र सबै उहाँले भन्ने कुराहरू चाहिँ त्यहीँ समाप्त हुन्छ। र हनुमान चाहिँ अति नै खुसी पनि हुनुहुन्छ र हनुमान खुसी हुनुहुन्छ किनभनेदेखि देवताहरूले सबैले चाहिँ भगवान् रामचन्द्रको यो अभियानलाई चाहिँ मानिराखेका छन् या सपोर्ट गरिरहेका छन् भनेर चाहिँ एकदमै प्रसन्न पनि हुनुहुन्छ। र यसरी इन्द्र जसरी आएका थिए त्यसरी नै चाहिँ अन्तर्ध्यान हुन्छन् र हनुमान चाहिँ त्यतिखेर एकदम मुस्कुराइरहेका थिए। र अब यहाँ जुन यो लङ्का चलिरहेको थियो नि, यो चाहिँ के के चाहिँ यहाँबाट शिक्षा लिन सकिन्छ भन्दाखेरि आचार्यहरूले यसरी दिनुहुन्छ कि रावणले चाहिँ सोचेको थियो कि बाँदरहरू चाहिँ पुच्छरमा आसक्त हुन्छन् भनेर र त्यहीबाट उनको पुच्छर चाहिँ जलाइदिनुपर्छ, हनुमानको आसक्त चाहिँ पुच्छरमा छ भनेर चाहिँ उनलाई लागेको थियो। तर हनुमान त्यही हिसाबमा, त्यही लजिकमा चाहिँ, त्यही तर्कमा चाहिँ लङ्का चाहिँ रावणको आसक्त थियो र यस कारणले यो चाहिँ जलाइदिनु पर्ने थियो भनेर हनुमानले चाहिँ उल्टा त्यही जुन तरिकाले चाहिँ रावणले सोचेको थियो हनुमानको पुच्छर जलाइदिनु यो आसक्त छ भनेर, हनुमानले त्यही लजिक, त्यही तर्क, रावणकै तर्कद्वारा चाहिँ हो यो सही भन्यो तिमीले, आसक्त भएको चिज चाहिँ जलाइदिनुपर्छ भनेर अनि उनले चाहिँ रावणको आसक्त भएको लङ्का नै चाहिँ जलाइदिन्छन् भनेर भन्नुहुन्छ। हनुमानले यो पनि सोच्नुहुन्छ कि उहाँको आसक्त भनेको चाहिँ असीमित राममा थियो र रावणको आसक्त भनेको चाहिँ सीमित लङ्कामा थियो। त्यहीबाट त्यो सीमित कुरा चाहिँ धेरै दिनसम्म टिक्दै टिक्दैन। सो त्यहीबाट लङ्का सीमित भएको कारणले गरेर त्यसको शक्ति या त्यसको सुन्दरता पनि त्यो सीमितमै रहिरहेको थियो। रावणले विश्वास गर्थ्यो सबै देवताहरू उसको नियन्त्रणमा छन् भनेर चाहिँ। सो यस कारणले उसले अग्नि, वायु, आकाश सबैमा चाहिँ उसको नियन्त्रण थियो भनेर उसलाई लाग्दथ्यो। तर हनुमानले चाहिँ यो लङ्का जलाएर वास्तवमा मालिक भनेको भगवान राम नै हुनुहुन्छ र त्यसमा कसैले पनि, कुनै देवताले पनि त्यसलाई बिगार्नु, रामको अभियानलाई कसैले पनि तोड्न सक्दैनन् भनेर देखाउन खोज्नुभएको थियो। भगवान रामचन्द्रले चाहिँ हनुमानलाई रावण चाहिँ एउटा रोगी, रावण अहङ्कारको रोगी थियो र त्यो रोगलाई निको पारिदिनुको लागि चाहिँ जानुभएको थियो डक्टरको रूपमा। तर रावणले चाहिँ फेरि अस्वीकार गर्यो डक्टरको उपदेशहरू। त्यहीबाट हनुमानले चाहिँ अपरेसन गर्नु पर्यो र यसरी चाहिँ त्यो अपरेसन गर्नु पर्यो र अपरेसन गर्दाखेरि चाहिँ जुन खरानी हुन्छ यो मणिहरूको र सुनहरूको, आयुर्वेदको अनुसारमा चाहिँ अति नै राम्रो हुन्छ अरे। र त्यहीबाट यो रावणको यो जुन काम र आसक्तपनको रोगलाई काट्नुको लागि चाहिँ हनुमानले त्यो लङ्काको मणि र सुनको खरानी बनाइदिनु भएको थियो भनेर भनिन्छ। यहाँ रावण र हनुमानले जसरी कार्य गरे एकदमै फरक छ। जब रावणले सीतामातालाई अपहरण गर्न गए त्यतिखेर चाहिँ उहाँले एउटा कुरा चाहिँ उनलाई विश्वास, एउटा कुरा चाहिँ उनले पन्छाएको थिए, त्यो चाहिँ के हो, राम नभएको बेलामा माता सीतालाई चाहिँ अपहरण गरेको थियो, राम र लक्ष्मण नभएको बेलामा। तर यो चाहिँ उनको देखावटी, उनले गरेको कार्य चाहिँ एउटा साहस पुरुषको देखिँदैन थियो, यो चाहिँ एउटा कायर पुरुषको दर्जा दिन्थ्यो यस्तो कार्यद्वारा चाहिँ। तर हनुमानले चाहिँ के गरे भन्दाखेरि हनुमानले लङ्का आक्रमण गरे रावण भएकै बेलामा, उसकै उपस्थितिमा, उसको छोराको उपस्थितिमा, र उनले चाहिँ लङ्कालाई ध्वस्त नै पार्दे। र यहाँ देखिन्छ कि हनुमानले चाहिँ हनुमानको कार्यले चाहिँ साहसी देखिन्छ। र अर्को कुरा छ, आगोले चाहिँ लङ्कामा सबै चिजहरू जलाइदिन्छ हैन, आगोले सबै चिजहरू जलाइदिन्छ, तर एउटा चिज जलाउँदैन, त्यो चाहिँ विभीषणको घर अनि अर्को चाहिँ हनुमानको पुच्छर पनि। र यसले चाहिँ के देखाउँछ भने आगोको पनि चेतना हुन्छ अरे भनेर भन्छ।
यही संसारमा पनि यस्तै चेतनाहरूद्वारा चाहिँ महान व्यक्तिहरूले हर चिजमा चेतनाशील, हर चिजलाई चेतनाशील भएर चाहिँ देख्छन् महापुरुषहरूले चाहिँ भनेर भनिएको छ। यो चाहिँ थियो लङ्काको आगो लागेको एउटा केही सन्देश या शिक्षा हामीले सिक्नुपर्ने चाहिँ या आचार्यले भन्नुभएको थियो। र अब यता हनुमान अब खुसी भएका थिए लङ्का जलिरहेको छ भनेर, र इन्द्रले पनि सहयोग गरेको छ भनेर थाहा पाएपछि पनि उहाँ खुसी भएका थिए। त त्यही बेलामा चाहिँ ऊ फेरि सोच्छन्, एउटा कुरा सोचेर उहाँलाई अति दुःख लाग्छ, ला मैले के गरेँ भनेर चाहिँ उनलाई अहिले भर्खर ऊ खुसी भइरहेको थिए, दुःख लाग्छ र मैले त जीवनको सबैभन्दा मूर्ख कार्य पो गरेछु, ओहो कस्तो मूर्ख भएछु म, एकदम आवेशमा आएर के गरेँ मैले, हत म चाहिँ एकदम बेकारकै रहेछु भनेर चाहिँ उनले आफैलाई सराप्नु थाल्छन् कि यस्तो गल्ती काम मैले किन गरेको भनेर। र यसमा चाहिँ अब केमा चाहिँ गल्ती गरेको भनेर तपाईँलाई लाग्छ भनेदेखि हनुमानले सोच्नुहुन्छ कि सबै त मैले जलाएँ, मैले कहाँ कहाँ के के जल्नु पर्ने हो, के के जल्नु पर्ने पर्दैन भनेर यो पनि सोचिनँ, र यहाँसम्म यो पनि सोचिनँ कि मैले माता सीताको ठाउँ जलेको छ कि छैन भनेर चाहिँ मैले त्यो पनि सोचिनँ, उहाँ सुरक्षित हुनुहुन्छ कि हुँदैन, पुरा ढ्याम कि ढ्याम जहाँ पाए त्यहीँ आगो लाउनु पाएँ भन्दैमा चाहिँ आगो लगाइदिएँ, तर वास्तवमा उहाँ चाहिँ सुरक्षा हुनुहुन्छ कि हुँदैन भनेर उहाँलाई एकदमै डर लाग्छ। अब म लङ्काबाट फर्केर गएपछि पनि मैले के पो सन्देश सुनाउँले होला, कस्तो मूर्ख म भनेर चाहिँ अब यसरी चाहिँ पुरा आगो लागिरहेको छ, माता सीतालाई के भइरहेको छ भनेर चाहिँ अब मेरो यो सबै भेट कार्य भएको, यो आगो लगाएको यो सबै कुरा व्यर्थ हुने भयो, ओहो म के गर्ने भनेर चाहिँ यसै आफैले आफैलाई सराप गर्दै हुनुहुन्थ्यो। म आफैलाई चाहिँ एकदम बुद्धिमानी, साहसी, सबै गुणयुक्त, सहनशील, सबै गुणयुक्त भएको जस्तै आफूलाई लाग्थ्यो, तर होइन रहेछ, म चाहिँ बिग्रेको रहेछु। ओहो मैले आफ्नो मालिकलाई, मेरो मालिकको लागि मैले कुनै सेवै गर्न सकेन, म कसरी अब भगवान् रामचन्द्र र सुग्रीवलाई कसरी चाहिँ मेरो मुख देखाउने हो, के भन्ने हो, मेरो साथीहरू मलाई पर्खेर बसेको साथीहरूलाई चाहिँ मैले के देख्ने हो, के देखाउने हो, ओहो भनेर चाहिँ एकदम दुखी हुन्छन् त्यो सोच्दा सोच्दै। र यस्तै कुराहरू यसो सोच्दै सोच्दै गरेपछि एउटा कुरा फेरि ख्याल आउँछ हनुमानलाई, अनि त्यो चाहिँ के हो भनेदेखि होइन मलाई चाहिँ किन चाहिँ आगोले केही पनि गरेन फेरि, र एउटा रौ पनि जलेको थिएन हनुमानको। र उहाँलाई यो कुरा चाहिँ एउटा दिमागमा स्ट्राइक हुन्छ कि केही न केही त यो शक्तिको कारणले हो, मलाई त आगोले तातो हुनुपर्ने ठाउँमा मलाई त पुच्छरमा पनि मलाई त चिसो महसुस भएको थियो हो कि मेरो आगो मेरो पुच्छरमा चाहिँ कसैले चाहिँ त्यो गर्मीको बेलामा कसैले चाहिँ यो बर्फ लिएर चाहिँ यसो राखिदिएको जस्तै टाइप चाहिँ मलाई त्यस्तो शीतल महसुस भएको थियो भनेर चाहिँ उनलाई त्यो सोचाइ आउँछ। सो किन चाहिँ यो फेरि मेरो पुच्छर चाहिँ जलेन त भनेर भन्दाखेरि यदि माता सीताको कृपा होइन भनेदेखि यो त सम्भावना छैन भनेर। अनि म कसरी चाहिँ यो आगोबाट बाँचेँ भन्दाखेरि त म निश्चित रूपमा सीता र रामको आशीर्वादले बाँचेँ भनेपछि हनुमानले फेरि सोच्नुहुन्छ, यसो भनेपछि त जसको आशीर्वादले म बाँचेँ भनेदेखि उनले आफैलाई त झन् कहाँ आगो लाउने कुरै भएन भनेर उनले सोच्छन्। र यसपछि उनको जुन यो सोचाइको जुन सङ्केत थियो कि माता सीतालाई केही नै नभएको भनेर चाहिँ यस्तै सोचिराखेको बेलामा आकाशमा पनि उनले शुभ सङ्केतहरू देख्छन्, जसले पुष्टि गराउँछ कि यो वास्तवमा माता सीता चाहिँ अहिले सुरक्षित नै हुनुहुन्छ भनेर हनुमानलाई त्यस्तो लाग्छ। र अब यसपछि उनले विचार गर्नुहुन्छ कि अब जानुभन्दा अगाडि यसो माता सीतालाई भेटेर जाउँ कि भनेर। अनि एकै समयमा एकै क्षणमा चाहिँ उहाँ त्यो सिमसुफा रुखको माथि पुग्नुहुन्छ र पुगेर चाहिँ त्यहाँबाट माता सीताको दर्शन गर्नुहुन्छ, यसो तल हेर्नुहुन्छ। हेर्दाखेरि चाहिँ जहाँ सीता पहिला बस्नुभएको थियो त्यहीँ चाहिँ हुनुहुन्छ र उहाँले चाहिँ आँखा चिम्लिनु भएको थियो र हात जोडेर चाहिँ यसरी चाहिँ प्रार्थना गरिराख्नु भएको थियो। अनि जब उहाँ अलिकति आँखा चिम्लिएको हुनाले हनुमान तल आउनुहुन्छ, आएर चाहिँ यसरी प्रार्थना सुन्दाखेरि चाहिँ उहाँको प्रार्थना नै मेरो पुत्र हनुमानलाई सुरक्षा गरिदिनु भनेर चाहिँ यस्तो प्रार्थना उहाँले सुन्नुभएको थियो। र त्यतिखेर हनुमानले जब माता सीताको यस्तो वचन सुन्दाखेरि उहाँ एकदम भावुक हुनुहुन्छ। हो, आमाले कस्तो माया गर्नुहुँदो रहेछ, मलाई मेरो लागि चाहिँ प्रार्थना गरिदिइराख्नु भएको रहेछ भनेर। उहाँ त्यतिखेर चाहिँ अलिकति ठुलो हुनुहुन्थ्यो, तर बिस्तारै उहाँ आफ्नो साइज जुन ठुलो थियो त्यो घटाएर अलिकति सानो बनिनुहुन्छ। अनि यसपछि त्यतिखेर अनि माता सीतालाई पनि महसुस हुन्छ कि हनुमान आउनुभयो भनेर। अनि आँखा खोल्नुहुन्छ र त्यहाँ हनुमानले चाहिँ साष्टाङ्ग दण्डवत गरिराख्नु भएको देख्नुहुन्छ। अनि उहाँलाई राम्रो देखेर चाहिँ सुरक्षित देखेर खुसी हुनुहुन्छ र साथसाथमा उहाँले गरेको कार्यमा पनि उहाँ सहमति जनाउनुहुन्छ र खुसी हुनुहुन्छ कि रावण र उनका सबै वानर सेनाहरू सबैलाई चाहिँ तिमीले राम्रो शिक्षा दिऊ, जुन अहङ्कारले उनीहरू चाहिँ आफैलाई एकदम ठुलो सोच्दथे र अहिले चाहिँ तिम्रो कार्यद्वारा उहाँले देखे कि वास्तविकता के हो भनेर चाहिँ। अनि यसरी चाहिँ उहाँले भन्नुहुन्छ। र त्यसपछि माता सीताले खुसी हुँदै भन्नुहुन्छ। तर अब यहाँ देख्न सकिन्छ कि माता सीताको शक्ति थियो। अब यो अगाडि पनि हामीले सुनेका थियौँ, उहाँले भस्म पारिदिन सक्नुहुन्थ्यो। अब अग्निले उहाँको आशीर्वादद्वारा चाहिँ अग्निले हनुमानलाई शुद्ध शीतल पुऱ्याइदिनु भयो भनेदेखि रावणलाई भस्म पनि पारिदिन सक्नुहुन्थ्यो। तर खास गरी चाहिँ उहाँ चाहनुहुन्थ्यो कि त्यो गुण सबै भगवान् रामले नै पाउन् भनेर अगाडि पनि हनुमानलाई उहाँले त्यही भन्नुभएको थियो। र यसरी चाहिँ उहाँ हनुमानलाई सुरक्षा होस् भनेर चाहिँ प्रार्थना गरिराख्नु भएको थियो। सो अनि हनुमानले पनि भन्नुहुन्छ माता सीतालाई कि निश्चित रूपमा माता तपाईँ चिन्ता नगर्नुहोस्, हामी चाँडै सुग्रीव र भगवान् रामचन्द्र लगायत हामी सबै बानर सेना लिएर आइपुग्छौँ यहीँ। र हनुमानले उहाँलाई ढोगेर अनि त्यहाँबाट अशोक वाटिकाबाट उहाँ जानुहुन्छ आफ्नो गन्तव्यतर्फ, यानि कि अब फेरि रामलाई सुग्रीवलाई यो खबर दिनुको लागि। र त्यसपछि उहाँ त्यहाँ ढोगेर जाँदाखेरि उहाँ चाहिँ अहिले चाहिँ अरिष्ट पर्वतमा चाहिँ पुग्नुहुन्छ। यो अरिष्ट पर्वत भनेको चाहिँ जुन चाहिँ समुद्रको छेउमा भएको उता त्यो पर्वत थियो एउटा, जसको नाम चाहिँ अरिष्ट पर्वत थियो। अलिकति अग्लो थियो त्यो पर्वत चाहिँ, होइन। सो त्यहाँ पर्वतमा चाहिँ पुग्नुहुन्छ भनेर चाहिँ भनेको छ। सो अब के छ भनेदेखि अब यहाँ राक्षसहरूले चाहिँ भन्छन् कि हनुमान सीतालाई सुनाउँछन् हनुमानको त्यो दुःखको अवस्था। अलिकति यहाँ आचार्यहरूको एउटा तात्पर्य मिस भएछ। सो यसपछि उहाँले चाहिँ हनुमानको पुच्छरलाई आगो लाग्यो भनेर थाहा पाएपछि उहाँले चाहिँ प्रार्थना गर्नुभएको थियो कि अग्निलाई कि उहाँलाई हनुमानलाई केही नहोस् भनेर। यस कारणले चाहिँ हो कि हनुमानले पनि पछि सोच्नुहुन्छ कि माता सीताको प्रार्थनाले या उहाँको कृपाले हो भनेर, तर वास्तवमा चाहिँ त्यही नै रहेछ कि हनुमानले सोचेको जस्तै माता सीताकै कृपा रहेछ र त्यहीबाट एउटा रौ शुद्ध पनि हनुमानलाई केही असर नै गरेन त्यो आगोले चाहिँ। र यो आगोलाई अग्निलाई चाहिँ माता सीताले चाहनुभएको थियो भने यानि कि रावणलाई पनि भस्म पार्न सक्नुहुन्थ्यो, तर पनि उहाँको शुद्धता यति शक्तिशाली थियो, शुद्धताले नै चाहिँ भस्म पार्न सक्नुहुन्थ्यो। तर सबै गुणगान चाहिँ सबै गुण चाहिँ के अरे रामलाई जाओस् भनेर उहाँले केही नगर्नुभएको भन्ने यहाँबाट पनि देख्न सकिन्छ। अब अर्को छ प्रसङ्ग कि अब यो अरिष्ट पर्वत चाहिँ अति नै सुन्दर थियो, यो पनि सुन्दर थियो, हेर्दाखेरि पनि एकदमै सुन्दर थियो। र त्यहाँ चाहिँ घाँसहरू थिए र राम्रा राम्रा रुखहरू थिए, फलफुलहरू थियो र त्यहाँ हात्तीहरू पनि थिए। हात्तीहरू पनि कस्ता भनेदेखि रातो खाले हात्ती। तपाईँले रातो खाले हात्ती देख्नुभएको छ? देख्नुभएको छैन? म बनाउँछु चाँडै, एउटा रातो हात्ती बनाउनु पऱ्यो। भयो, हो ठिक छ, ल हरिबोल। है त, मलाई एउटा आइडिया आयो, म एउटा रातो हात्तीसँग फोटो खिच्नु पऱ्यो। सो यहाँ चाहिँ रातो हात्तीहरू थिए अरे भनेपछि, र यसरी यो पर्वतको माथि चाहिँ ठिक्क मतलब हुन्छ नि, त्यहाँबाट चाहिँ अब हाम फालेर अर्को यता समुद्र पार जानुको लागि चाहिँ सजिलो भएको हुनाले चाहिँ हनुमान त्यहाँ पुग्नुहुन्छ। सो त्यहाँ हनुमान पुगेर चाहिँ त्यो माथिको टुप्पामा पुगेर यसो समुद्र हेर्नुहुन्छ। समुद्र पुरा निलो समुद्र थियो। अब हनुमानलाई त्यहाँबाट छलाङ मार्नुपर्ने थियो र यसपछि उहाँ एकदम खुसी पनि हुनुहुन्थ्यो कि उहाँ फेरि मेरो साथीहरू र भगवान् रामचन्द्रलाई भेट्न सकिन्छ भनेर खुसी पनि हुनुहुन्थ्यो। अनि यस कारणले उहाँ एकदम तीव्र रूपमा चाहिँ कुद्नुहुन्छ। अब यो छलाङ लाउने काम भइरहेको छ र अनि त्यहाँबाट उनले ऊ कुद्दै गर्दाखेरि हनुमानको आफ्नो साइज पनि ठुलो हुँदै हुँदै जान्छ र ठुलो साइज भएर चाहिँ उहाँ त्यहाँबाट एक छलाङ लाउनुहुन्छ। र जब छलाङ लाएपछि यसपछि जुन यता हावाले पनि वायुदेवले पनि साथ दिनुहुन्छ र हनुमान सँगसँगै हावा चाहिँ त्यतातिर उड्न थाल्छन्। फेरि हनुमान जता यता अब भारततर्फ आउँदै हुनुहुन्छ लङ्काबाट, सो त्यतिखेर हावाले पनि साथ दिनुहुन्छ। अब हावा त अब वायुदेव नै भए। सो यस कारणले उनले चाहिँ आनन्दसँगले अगाडि बढ्नुहुन्छ। र त्यतिखेर उनको जुन पर्वतमा त्यो अब प्रेस पर्यो नि, अब जस्तो कि छलाङ लाउँदाखेरि त अब प्रेस गरेर चाहिँ छलाङ लाउनुपर्छ। अनि त्यो प्रेस पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यतिखेर त्यो पर्वत चाहिँ यस्तो के हुन्छ भनेदेखि महेन्द्र पर्वत चाहिँ रह्यो त्यतिखेर पनि, पछि पनि अलिअलि के के हल्लियो, तर यता अरिष्ट पर्वत चाहिँ पुरा भुइँचलो आएको जस्तै हुन्छ र भुइँचलो आएको जस्तै भएर अनि अन्तिममा चाहिँ के हुन्छ भन्दाखेरि अन्तिममा चाहिँ त्यो सबै नै चाहिँ समाप्त हुन्छ। मतलब यानि कि त्यो अरिष्ट पर्वत नै चाहिँ समाप्त हुन्छ र त्यसपछि चाहिँ अहिलेसम्म पनि त्यो अरिष्ट पर्वत चाहिँ देखेको छैन भनेर भनेको छ। अब हनुमान सो त्यसपछि आकाशमा उड्न थाल्नुहुन्छ। उड्न थाल्दाखेरि उहाँ अब कता कतै बादललाई पनि यसो हटाउँदै हिँड्नुपर्छ र त्यतिखेर उनको त्यो बादल, उनको शरीरको चमकले चाहिँ पुरा के भएको थियो भनेदेखि आकाश नै चाहिँ पुरा अर्कै रङ, विभिन्न रङमा चाहिँ परिवर्तन भएको थियो। हनुमान चाहिँ अब हेर्दाखेरि दिउँसै थियो, त्यो हुन त राति थिएन, हेर्दाखेरि दिउँसै चाहिँ चन्द्रमा हिँडेको जस्तै पनि देखिन्थ्यो। अनि हनुमान त्यहाँ खुसी हुँदै चाहिँ अब एकदम खुसी हुँदै कराउँदै अगाडि बढिराख्नु भएको थियो भनेर चाहिँ भनिन्छ। र उनको जुन छाया थियो त्यो छायाले चाहिँ यता समुद्रमा भएका माछाहरू, सर्पहरू लगायत सबै तर्सेर चाहिँ भागाभाग भइरहेको थियो र अझै गहिरोमा गइरहेको थियो, किनभने उनीहरूलाई चाहिँ गरुड पो आएछन् कि क्या हो, अर्कै रूप धारण गरेर भनेर डर भइरहेको थियो। जब उहाँ बिचमा पुग्दाखेरि चाहिँ मैनाक पर्वत फेरि आउनुहुन्छ र त्यतिखेर उहाँले कुरेरै बसिराख्नु भएको थियो हनुमानलाई। तर पनि उहाँको सेवा गर्ने जुन भाव देखेर हनुमानले आदर गर्नुहुन्छ र अलिकति कम स्पिड बनाएर उनलाई यसो अलिकति छोएर मात्रै त्यसपछि उनले हृदयबाट चाहिँ स्वीकार गरेर अगाडि चाहिँ बढ्नुहुन्छ। अनि किनभनेदेखि मैनाक पर्वतले पनि बुझ्नुहुन्छ कि हनुमानलाई कुनै प्रकारको अहिले आराम भन्ने छैन र उहाँ हतारमा हुनुहुन्छ भनेर यसरी उहाँले पनि बुझ्नुहुन्छ, मैनाक पर्वतले पनि। त्यसपछि हनुमान फेरि आफ्नो यात्रा अगाडि बढाउनुहुन्छ र आफ्नो बानर साथीहरूसँग भेट हुने उनलाई पनि एकदम खुसी महसुस भइरहेको थियो। र यसरी चाहिँ उनले चाहिँ त्यो खुसी चाहिँ त्यो कसरी व्याख्या गर्छन्, कराएर चाहिँ व्याख्या गर्छन्। र जसले पनि त्यो सुन्दाखेरि चाहिँ यता सबै बानर सेनाहरू चाहिँ यता समुद्रको किनारमा कुरेर बसिरहेको थिए। लगभग 2 दिन भइसकेको थियो हनुमान गएको। अनि त्यो कुरेर बसेको हुँदाखेरि चाहिँ उहाँहरूले त्यो हनुमानको आवाज सुन्छन् र सुन्दाखेरि चाहिँ त्यो सुनिसक्दाखेरि उहाँलाई थाहा हुन्छ कि उनीहरूले जे कुरेर बसिरहेको थिए। अब यो चाहिँ के थियो भनेदेखि जस्तो कि एउटा किसानलाई पानी कुरेर ऊ कहिले पानी पर्छ भनेर चाहिँ कुरेर बसिरहेको हुन्छ र यी बानर सेनाहरूलाई पनि त्यस्तै भएको थियो कि कहिले चाहिँ त्यो आवाज आउँछ र कहिले चाहिँ हामी सुन्न सक्छौँ त्यो खुसीको खबर भनेर सबैले कुरेर बसिरहेको थियो। र हनुमानको त्यो उनले कराएको त्यो आवाज पनि उहाँले चाहिँ एउटा चट्याङ कराएको जस्तै आकाशबाट मेघ गर्सेको जस्तै होइन, चट्याङ चट्याङ चट्याङै हुन्छ होइन। सो चट्याङ गर्सेको जस्तै चाहिँ पुरा कराइराखेको थियो कि होइन। सो त्यो बेलामा अनि त्यसरी चाहिँ हनुमान पनि हनुमानले कराएको थिए र सबै यता वानर सेनाहरूले पनि सबैले चाहिँ सुनिराखेका थिए। उहाँले हनुमानलाई त देखेका थिएनन्, तर यसले चाहिँ कुरा प्रष्ट थियो कि हनुमानले चाहिँ खुसीको खबर लिएर आएका छन् भनेर र सबै चाहिँ यहाँ खुसी भइरहेको थिए। र त्यतिखेर जाम्बवानले पनि भन्नुहुन्छ कि यो आवाज चाहिँ शुभ सन्देश हो, यानि कि उनले सफल भएर आए। मलाई लाग्छ कि हनुमानले सीता मातालाई भेटेर आए, यदि यो होइन भनेदेखि उनको यो कराएको चाहिँ यस्तो हुँदैन थियो भनेर चाहिँ भन्नुहुन्छ, यस्तो खालको कराउँदैन थियो भनेर भन्नुहुन्छ। र जस्तो कि यहाँ उदाहरणमा चाहिँ के छ भनेदेखि कराउने कुरा चाहिँ जस्तो कि मयुर जुन छ नि, मयुर चाहिँ जुन छ त्यो मयुर चाहिँ तब खुसी हुन्छ अरे कि, त्यो मयुर चाहिँ तब खुसी हुन्छ कि जब उसले चाहिँ ऊ खुसी हुन्छ त्यतिखेर कराउँछ अरे कि। अनि यस्तै प्रकारमा मान्छेहरूको आवाज पनि, कसैको आवाज पनि उसको खुसीको हो कि दुःखको आवाज भनेर चाहिँ उसको आवाजद्वारा पनि थाहा पाइन्छ अरे कि यो खुसीको हो कि। जस्तो कि आँसु पनि खुसीको आँसु र दुःखका आँसुहरू हुन्छन्। सो त्यस्तै प्रकारमा यहाँ पनि सुखको आँसु र खुसीको कराउने र दुःख कराउने भनेर यहाँ जाम्बवानले चाहिँ यो कुरा पुरा प्रष्ट रूपमा बुझ्छन् कि हनुमान खुसी भएको कारणले उहाँले चाहिँ यसरी कराइरहेका छन् भनेर। सो आजको लागि चाहिँ हामीहरू यतिमै समाप्त गरौँ होला। फेरि हामीहरू अर्को हप्ता फेरि हामीहरू फेरि रामायण चर्चा गरौँ, फेरि रामसँग भेट्छन् हनुमान, उफो हरिबोल। त्यसपछि फेरि हनुमान लगायत सबै वानर सेनाहरू सबै लङ्कातर्फ जान्छन्। ल अब सबै कुरेर बस्नु, सब रामायणको अन्तिम के अरे आनन्द आउँदैछ, माता सीता र भगवान् रामचन्द्रको भेट हुन्छ। हरि हरि बोल। सो भन्दै आजको लागि यहीँ समाप्त गरौँ। ग्रन्थराज श्री रामायण की जय, निताई गौर प्रेमानन्दी हरि हरि बोल। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे।